काठमाडौँमा कोठा पाउन एकदमै गाह्रो छ। के आकाशले यो घरमा कोठा पाउँछ होला त?
नमस्ते अङ्कल। अङ्कल, हजुरको घरमा कोठा खाली होला?
कोठा छ, खाली छ। आऊ भित्र। बाबु, कोठा त्यता होइन, यहाँ नि होइन, कोठा ऊ यता हो। जाउँ हिँड माथि। ल, कोठा यही हो बाबु, हेर।
कोठा मन पर्यो?
अँ, कोठा त मन पर्यो नि। अङ्कल खोइ त?
Daddy, toilet. Daddy toilet toilet.
A, by the way, मेरो नाम चाहिँ आकाश है।
मेरो नाम चाहिँ दिपु है।
दिपु, तँलाई खाना बनाउनु भने होइन, गइहाल, चाँडै जा, खाना बनाइहाल।
ओके ओके, म खाना बनाउँछु है।
अनि बाबु, तिमी एक्लै बस्ने हो कि अरू पनि कोही छन् तिमीसँग?
अँ, एक्लै हो अङ्कल म बस्ने। सकभर आजै बस्न पाए चाहिँ हुन्थ्यो। ए, मैले ब्यागमा कपडाहरू पनि लिएर आएको थिएँ।
ए, आजै बस्ने? हुन्छ ड्याड, हुन्छ, भइहाल्छ नि।
दिपु, त फेरि आइस, माथि जा भने होइन?
ओके ड्याड, जान्छु माथि म, आजै बस्ने।
अङ्कल, भाडा चाहिँ कति होला अनि?
भाडा मिलिहाल्छ नि, तिमीले देखिहाल्यौ नि, बेड छ, पलङ छ, आफ्नो लाउने लुगा तिमीले ल्याएकै छौ। तिमीलाई कसरी बस्न सजिलो लाग्छ, कसरी मिलाउन मन लाग्छ तिमी मिलाऊ, म चाहिँ एकछिन बाहिर लाग्छु है।
Okay uncle. ओहो, लक्की रहेछु म, कोठाको सामान पनि केही लिनै परेन। ओहो, भोक पो लाग्यो। आज होटेलतिरै गएर खानु पर्ला।
ड्याडीले भन्नुभएको खाना आज यहीँ खाऊ रे, जाउँ।
ओहो, दुःख किन गर्नुभएको होला?
दुःख? के को दुःख? ड्याड कुरामा छ, जाउँ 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 जाउँ।
ए, तिमीहरू आयौ, आओ बस बस।
Thank you है अङ्कल खानाको लागि।
के को thank you? मेरो घरमा बस्नेको रेस्पोन्सिबिलिटी त लिनु पर्यो नि मैले।
ड्याडी, उसलाई सधैँको लागि यहीँ राख्नु न, मेरो कोही पनि साथी छैन।
अँ, मान्छे त मलाई पनि मन परेछ। के छ त विचार आकाश, बस्छौ सधैँको लागि हामीसँग?
बस्छ बस्छ बस्छ, बस्ने भने पनि कसरी बसाउनुपर्छ थाहा छ भने थाहा छ मलाई।
लागिरहेको थियो कोठा पाइयो, भोक लागिरहेको थियो खाना पाइयो, अब सुत्नको लागि बेड पनि तयार छ। ल केटा सुत्यो अब। ओहो, कस्तो डेन्जर सपना देखेछु मैले आज। कसलाई खोज्नुभएको होला?
मैले त खोजेको कसैलाई होइन, तपाईँ चाहिँ यो घरमा कसरी?
ए, म त हिजोदेखि यो घरमा कोठा भाडा लिएर बसेको हो नि त।
कसलाई सोधेर?
कसलाई हुनु नि, यो घरको मालिकले सोधेर नि।
घर मालिक त अहिले जो मान्छे यो संसारमै हुनुहुन्न उहाँलाई कसरी सोध्नु?
संसारमै छैन अरे? होइन, के भन्नुभयो मैले बुझेन नि त।
हेर्नुहोस्, यो घर ब्याङ्क लिलामीमा छ। त्यही कुरा सुनेर यो घरको बुवा छोराले आत्महत्या गरेका हुन्।
आत्महत्या?
हो, म त्यही भएर ब्याङ्कको चिठी टाँस्न आएको थिएँ। ढोका खुल्लै देखेर मैले घन्टी बजाएको। भोलि घर हेर्न मान्छे आउँदैछन्, तपाईँ आजै यो घर छोडेर जानुहोला। अब म लागेँ। हस्, thank you.
Uncle, uncle, Dipu, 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 uncle, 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 Dipu. ओहो, अघि भने मान्छेले साँच्चै हो क्या? अब यहाँ धेरै बेर बस्नुहुन्न, भाग केटा भाग। ल, म त बाहिर पो गएको थिएँ, कसरी आइपुगेँ? होइन, कसरी फेरि म यहीँ आइपुग्यो?
कहाँ जान लागेको बाबु?
प्लिज अङ्कल प्लिज, मलाई जान दिनुहोस्।
हामीले भनेको होइन तिमीलाई सधैँको लागि यहाँ राख्छौँ भनेर। ऊ त्यहाँ हेर त बाबु,
कोठा खाली छ अङ्कल?
कोठा छ छ छ, कोठा खाली छ।